प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाक धम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।